रहनेछ। र यहाँसम्म आइपुग्दाखेरि मैले जोमसोममा पनि गएको थिएँ र स्पेसली महिला समूह यहाँ हुनुहुन्छ, हाम्रो आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। थुप्रैले भन्छन् ग्रामीण समाजमा, दुर्गम समाजमा महिलाहरू उठेका हुँदैनन्, महिलाहरू अगाडि बढेका हुँदैनन्। तर मैले यो जोमसोम र नगरपालिकाको प्लेटफर्ममा मैले के भन्न चाहन्छु भन्दाखेरि महिला समूह, यो जुन चाहिँ आमा समूहको नगरपालिका छ, यो समाज सिँचाइ फुट्ने क्रममा र तपाईँहरूको यस्तो कार्यहरू देखेर मलाई एकदमै खुसी लागेको छ। I think म काठमाडौँमा जाँदाखेरि पनि यो कुरा भन्दैछु, जुन चाहिँ यो महिला समूह र आमाहरूको यस्तो रुचि देख्दाखेरि। र यो पनि भन्न चाहन्छु कि आमा समूहमा प्रगति हुनुमा बाबाको पनि उत्तिकै महत्त्व छ, होइन? यहाँ बाबाहरू पनि हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ, उहाँको पनि ठुलो महत्त्व छ। र बाबा आमा दुवै मिलेर समाज उत्थानमा जानुपर्छ जस्तो लाग्छ। र म as a biodiversity conservation ambassador, हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोषको जैविक विविधता संरक्षण दूतको हैसियतले के भन्न चाहन्छु भन्दाखेरि, अप्पर मुस्ताङ यसो हेर्दाखेरि नाङ्गो पहाड, हरियाली छैन, मौसम पनि एकदमै जाडो, एकदमै कठिन जीवनशैली भएको जस्तो लाग्छ मलाई। तर म जब यहाँ आएर तपाईँहरूलाई देखेँ, कुरा बुझेँ, I think यो अप्पर मुस्ताङ भनेको एउटा सम्भावना भएको देश हो। तपाईँहरू यति साह्रो एकदमै संस्कृतिमा एकदमै धनी तपाईँहरू। अब मान्छेहरू धनी हुन्छन् सुन चाँदीले, होइन, जग्गा जमिनले, बिल्डिङले धनी हुन्छन्, तर यहाँ म अप्पर मुस्ताङमा आएदेखि मलाई के लाग्छ भने I think मान्छेको मनस्थितिले धनी हुनुपर्छ जस्तो लाग्छ। एकअर्काको सहानुभूति, सत्कार र सँगै काम गर्ने जुन चाहिँ मैले जोस अब यहाँ देखेको छु, I think तपाईँहरू त्यसमा धेरै नै धनी हुनुहुन्छ। र आउँदो भविष्यमा पनि तपाईँहरू यसरी नै आफ्नो प्रकृतिको संरक्षण, होइन, सँगै मिलेर सँगै सँगै काम गरेर तपाईँहरूको समाजको उत्थानमा लाग्नुहुन्छ भन्ने म आश गर्दछु। र यो सँगसँगै धेरै समय नलिकन सम्पूर्ण आमा बाबा सबै यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई धेरै।